Hello, hi and namaste, lots of people, welcome back to my YouTube channel. Hope everybody is fine and doing well. साथीहरू सबजना आराम कुशल हुनुहुन्छ भन्ने आशा व्यक्त गर्दै म पनि आराम कुशल छु। साथीहरू न्यू डे न्यू ब्लग सुरु भइसकेको छ। साथीहरू के कसो गर्दै हुन्छ तपाईँको गाउँघरमा के के छ हालखबर? हाम्रो चाहिँ सबै ठिकठाक छ। अहिले चाहिँ बिहानको समयमा चाहिँ मजाले चिसो चिसो हावा चलिरहेको छ भने चाहिँ हिजो अस्तिको चाहिँ गर्मीले मान्छेलाई धेरै नै गलाइएको थियो।
ए हो,
अहिले भने चाहिँ जोस जाँगर पुरै आइरहेछ, किनभने चाहिँ चिसो हावा छ नि त साथीहरू,
Seriously.
ल ल, राम्रै भयो, राम्रै भयो।
अनि त्यही भएर चाहिँ।
भइगयो नि त हजुर वरिष्ठ, हस्त नमस्ते।
अनि साथीहरू धेरै जसोलाई थाहा भइसकेको छ होला, अब डिबीको रिजल्ट हिजो राति चाहिँ आउट भइसकेको छ।
Oh my God! Wow!
मैले पनि अब चेकआउट गरिरहेको थिएँ, धेरै सर्भर ह्याङ भएर चाहिँ खुलिरहेको थिएन क्या सर्भर। अब म भने चाहिँ म चाहिँ डिबीको रिजल्ट हेर्न गइरहेको छु। मेरो चाहिँ अब पऱ्यो कि परेन साथीहरू, पऱ्यो भन्दा साथीहरू सिधै उडेर गइन्छ है साथीहरू। अब तपाईँहरूलाई चाहिँ धेरै जसोलाई पऱ्यो कि परेन, त्यही पनि अब यदि परेको छैन भने चाहिँ ट्राई एगेन गर्नुपर्ने हुन्छ। यसलाई अब अलिकति सिरियस रूपमा नलिउँ होला डिबी भनेर चाहिँ, पऱ्यो भने परिहाल्यो, परेन भने पनि ठिकै छ।
हो त।
अब भने चाहिँ म डिबीको रिजल्ट मेरो चेक गर्न जान गइरहेको छु है साथीहरू। अब यसको लागि यस्तो गर्नुपर्ने भयो, अब लक खुलिसक्यो। त्यसको लागि भने चाहिँ अब हामीले चाहिँ सिधै गुगलमा जानुपर्ने हुन्छ। अब यो सर्च बटनमा चाहिँ डिबी प्रोग्राम हानेपछि आउँछ कि यसरी सर्च लगाएर क्लिक गर्नुभयो भने चाहिँ भइहाल्यो क्या। त्यसपछि यो यसमा क्लिक गर्ने हो। ल साथीहरू खुल्दैछ है, खुल्दैछ, thank you आउँछ। तल जाने कि स्क्रोल गर्ने, चेक स्ट्याटसमा क्लिक गर्ने हो, कन्टिन्यू गर्ने हो साथीहरू। अब भनेपछि साथीहरू यो तपाईँको फर्म भरेको हुन्छ नि, यो ट्याक्क लगाएर यो कन्फर्मेसन नम्बर हुन्छ, यसलाई चाहिँ हामीले यहाँ हाल्नुपर्ने हुन्छ साथीहरू। मेरो कन्फर्मेसन नम्बर चाहिँ कति रहेछ भने 2025 T ल है साथीहरू। यति हानेपछि चाहिँ माथि स्क्रोल गर्ने अनि आफ्नो थर लेख्नुपर्ने हुन्छ। अनि यहाँ चाहिँ जन्ममिति हाल्नुपर्छ इङ्ग्लिसमा है त साथीहरू, 1989। यति हानिसकेपछि यो चाहिँ अब STB। अब यति हानिसकेपछि साथीहरू अब हामीले चाहिँ यहाँ सबमिट गर्नुपर्ने हुन्छ रिजल्टको लागि। यता अब के आउँछ साथीहरू, ला के आयो त साथीहरू, Based on the information provided, the entry has not been selected for further processing for electronic भनेपछि है साथीहरू मलाई चाहिँ डिबी परेन है साथीहरू। यो वर्षको पनि खेर गयो 200 रुपियाँ। अब नेक्स्ट वर्ष फेरि ट्राई गर्नुपर्ने हुन्छ हामीले चाहिँ। अब नेक्स्ट वर्ष भन्ने यो आउने दसैँमा, अनि त्यसपछि चाहिँ फेरि पर्छ कि भन्ने आशा हुन्छ। तर अहिलेको लागि चाहिँ अब हामीले चाहिँ अब यो वर्षलाई चाहिँ परेन भनेर चाहिँ हामीले चित्त बुझाउनु पर्ने हुन्छ साथीहरू। अनि यो मेरो कन्फर्मेसन पेपरको झन्डै एक वर्ष जति नै भयो, 8 महिना जति राख्यो। अब यसलाई पनि अब फ्याँक्नुपर्ने हुन्छ है च्यातेर साथीहरू। ल त साथीहरू मेरो चाहिँ अब डिबी परेन। तपाईँहरूले पनि आफ्नै मोबाइलबाट चाहिँ डिबीको रिजल्ट चेक गर्नु सक्नुहुन्छ। बाहिरको साइबरमा गएर चेक गर्नुभन्दा पनि आफ्नै मोबाइलबाट चेक गर्दा सजिलो हुन्छ भनेर चाहिँ मैले भिडियो बनाएको। तपाईँहरूले पनि चेक गर्नु होला आफ्नो डिबीको रिजल्ट। यदि पऱ्यो भने तपाईँलाई धेरै धेरै बधाई छ, यदि परेको छैन भने नेक्स्ट टाइम फेरि ट्राई गर्नु होला। 200 रुपियाँको सवाल हो, यसमा हरेस नखानु होला होइन। अनि फेरि ट्राई गर्नु सक्नुहुन्छ। अनि फेरि पऱ्यो भने त परिहाल्यो, परेन भने त फेरि ट्राई चाहिँ गरौँ न होइन। जीवनमा यो फेरिको अवसर हो, 200 रुपियाँ त पर्छ, खासै धेरै पर्दैन। ट्राई चाहिँ गर्न छोड्नुहुन्न, पऱ्यो भने परिहाल्यो, परेन भने नि आफ्नो देश प्यारो होइन त। साथीहरू तपाईँलाई यो भिडियोले चाहिँ आफ्नो डिबीको रिजल्ट चेक गर्नलाई सजिलो भयो भन्ने आशा व्यक्त गर्दै यो भिडियोलाई चाहिँ अन्त गर्न चाहन्छु साथीहरू।